मलाई चाहिँ अब मलाई नहेरे पनि हैन, सानो सानो बच्चा बालबच्चाहरू सानो सानो छ, नानीहरूको लागि भए पनि एकपल्ट चाहिँ।
मेरो भाइ त आफ्नै कोखको भाइ जस्तो लाग्छ तँलाई, म सालो होइन, मेरो भाइ हो। यसलाई अति नै माया गरेको मैले, यसलाई अति नै अँगालेको पनि, हरेक कुरामा सँगालेर पनि ल्याएको हो। यिनलाई थाहा छ भेनाले कतिसम्म गर्थ्यो भने यिनीहरूलाई राम्ररी थाहा छ। हो, यिनीहरूलाई गाली गर्छु कहिलेकाहीँ, के के भन्छु, गाली पनि गर्छु, किनकि आफ्नो मान्छे नबिग्रोस्, सही ठाउँमा हिँडोस्, सही ढङ्गले हिँडोस्, मेरो सोच त्यो हो।
हराइराख्नु भएको व्यक्तिको ससुराली खलक भने मेरो देब्रेपट्टि देख्दै हुनुहुन्छ हराइराख्नु भएको व्यक्तिको दाजु, स्वयं आफ्नै दाजु जेठा हुनुहुन्छ। उहाँहरूको दुई पक्षको कुरा के रहेछ त्यो कुरा पनि तपाईँहरू सुन्नुहोला। दाइ नमस्ते।
नमस्ते।
आज तपाईँको स्वयं भाइ हराइराख्नु भएको छ होइन, र यतिखेर खोज्दै खोज्दै यता तपाईँको सोल्टीहरू आउनुभएको छ होइन, तपाईँको बुहारीको दाईहरू भाइहरू आउनुभएको छ, स्वयं तपाईँ दाई हुनुहुन्छ। आज यसरी दुई पक्ष नै मिलेर खोजिराख्नु भएको छ, त्यसो केही निचोडहरू केही पाउनुभएको छ अहिले?
हामीले अहिलेसम्म कुनै खबर पाएका छैनौँ। घरबाट हिँडे दिनदेखिको अहिलेसम्म कुनै खबर नपाउँदाखेरि हामीले बुहारीपट्टिको माइतीहरू गुहार्यौँ। हामी स्वयं आफै लागेर पनि खोजी कार्य गरेकै हो। अब अहिलेसम्म कुनै खबर कहाँ छन् के छन् अत्तपत्त नभएपछि हामीले हजुरहरू मार्फत चाहिँ छिटो चाँडो के कस्तो हुन्छ निचोड ल्याउन सकिन्छ, भेटाउन सकिन्छ कि भन्ने आशा चाहिँ गरिराखेका छौँ।
आज तपाईँको भाइ बुहारीको सोल्टीहरू यहाँ आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब यहाँ आम्ने सामने रहिराख्नु भएको छ होइन, अब यहाँनिर शङ्का उपशङ्का पनि हुनु सक्ला यहाँनिर, उहाँहरूसँग चाहिँ कोर्डिनेट के भन्दा के कस्तो गर्दै हुनुहुन्छ,
अब हाम्रो कोअर्डिनेटर भनेको हामी सबै मिलेर खोज्नुपर्छ, ल्याउनुपर्छ। अब जे यस्तो गल्ती भइहाले पनि त्यो गल्तीलाई हामीले चाहिँ अब मिलेर त्यसको निचोडसम्म जाने हामी प्रयास गरेको छौँ, भइरहेको।
त्यो सल्लाह भइरहेको छ। भनेपछि तपाईँको भाइले चाहिँ कुनै पनि अप्ठ्यारो छैन यहाँनिर है?
होइन, कसैबाट पनि अप्ठ्यारो छैन, कसैले दुःख पनि दिएको छैन। आखिरी घर छोडेर हिँड्ने बाध्यता कसरी आयो, किन गइस्, अब केही त्यस्तो आफूलाई मन परेको इच्छा नपरेको कुराहरू थियो भने हामी दाजुभाइ थियौँ, बुहारीहरू छन्, साथीभाइहरू पनि सबैजना छन्।
साथी दाइहरू पनि हुनुहुन्थ्यो,
कसैलाई न कसैलाई त मलाई यस्तो भयो है भन्दा त हुन्थ्यो। आखिर केही नै कुनै सल्लाह नगरिकन साथीभाइलाई नभइकन एक्कासी घर छोडेर हिँडेको।
र त्यो पनि भएन।
सबैजना दुःखी छौँ हामी, सबैजना दुःखी छौँ।
यतिखेर भाइको भाइ बुहारीको कुङ दा सोल्टीहरू भाइहरू र तपाईँ सबै मिलेर यतिखेर खोजिराख्नु भएको छ, सारा दुनियाँ खोजिराख्नु भएको छ होइन?
एकदम हाम्रो एकदम खोजी कार्य एकदमै जारी छ। हराए दिनदेखिको आजसम्म खोजी कार्य जारी नै छ।
म यता तपाईँको भाइ बुहारी दाजुहरू सोल्टीहरूसँग पनि म जोडिन चाहन्छु। नमस्कार दाइ,
नमस्कार, मेरो नाम पदमबहादुर राई।
हजुरको शुभ नाम?
यो हराउने व्यक्तिको भिनाजु म चाहिँ, आफ्नै भिनाजु,
आफ्नै भेनाजु तपाईँ चाहिँ ठ्याक्कै आज हराइराख्नु भएको छ होइन, तपाईँको उहाँको आफ्नै भेनाजु पनि हुनुहुँदो रहेछ, के भन्नुहुन्छ यता?
आफ्नै भिनाजु र ठ्याक्कै नजिकको पनि म।
ए
हरेक कुरा पारिवारिक कुरा यिनीहरूको हरेक कुरा बुझेको मान्छे म व्यक्ति। यिनीहरू परिवार अति राम्रो। अब हुनु त के थियो कसो थियो भित्रैभित्र अब उनीहरूको के थियो घरमा अब ठाकठाक टुकटुक हुने कुरा त हुन्थ्यो होला नि, त्यो त होइन, त्यस्तो कुनै कुरा त थाहा छैन, त्योभन्दा बाहिर थाहा भएन।
हुन्छ, कोठा थुनेर बाजेको त थाहा हुँदैन होइन, त्योभन्दा बाहिर चाहिँ थाहा भएन।
म यति मात्रै भन्छु कि हुन त मेरो सालो हो, यसलाई मैले धेरै आशा पनि राखेको थिएँ केही गर्छ केही समाजमा भन्ने, र अरूभन्दा पनि छोरोको बिजोग, छोरीको टेन्सन लाग्छ, मलाई टेन्सन लाग्छ।
एउटा केही गर्छ समाजमा भन्ने खालको व्यक्ति हुनुहुन्थ्यो
हिजो पनि आएर त्यसलाई भनेको छु, इक्जाम बिगारिराखेको छ मेरो छोरा। यिनीहरू मेरो उस्तै हो, अति माया लाग्छ यिनीहरू मलाई। हो, जस्तो हुन्थ्यो जे हुन्थ्यो हरेक मेरो बेला हरेक धेरै क्लोज भएको मसँग हो यो सालो, धेरै क्लोज हुन्थ्यो यो, अति नै माया पनि लाग्छ।
तपाईँको सालो हो।
हो, यिनीहरूलाई म घरिघरि जिस्काउँछु, रेला ठट्टा गरिदिन्छु, यसो नगर ए तँ झुटुक्का हो भन्छ, तर बज्र मलाई यहाँ परेको छ। आजसम्म मेरो परिवारले यस्तो नराम्रो कार्य गरेको थिएन र आजसम्म म बेइज्जत पनि भएको थिइनँ, र आज यिनैको कारणले बा बेइज्जत म हुन्छु कि भन्ने हरेक बेला मलाई पिर लाग्छ। र यिनको दिदी पनि त्यही कुरा गरिरहेको छ घरिघरि। र छोरा ऊ हेर्छु त्यस्तो सानो छ, छोरी त्यहाँ, अब त्यसलाई ट्युसन पढाउनु पर्ने हो, जा भोलि बरु म त्यसको ट्युसन फीहरू मै बेहोर्छु, जा भनिसकेको छु। र छोरीलाई, मेरो भदैनीलाई, र आमाले पनि भोलिदेखि सायद अब पठाउँछन् होला।
छोरीलाई
अब त्यसलाई म ट्युसन फी त्यसको सबै म बेहोर्छु अहिलेलाई। र जहाँ छस् भाइ, त जसरी छस् या हामीलाई हेर, तँलाई कतिसम्म माया गरेको थिएँ र तँलाई कतिसम्म अँगालेको थिएँ, दाजुभाइलाई भन्दा पनि धेरै मलाई पीडा छ। अब तेरो बुढी छोराछोरीलाई भन्दा पनि बढी मलाई पीडा छ। त्यस्तो कार्य गरेर अब नराम्रो कार्य गरेर हिँडेको छस् भने पनि सम्पर्कमा आइदे, हेर मलाई अरू कसैलाई केही भन्न सकिनस् भने त आफ्नै साथी जस्तो सम्झी मलाई भाइ, मेरो सालो, मलाई एकचोटि कल गर र सम्पर्कमा आइदे।
तपाईँ आज छोरा मान्छे भएर पनि यसरी भक्कानी राख्नुभएको छ, कति माया रहेछ तपाईँहरूकोमा।
त्यति माया त मलाई साँच्चै होला दाईहरूको भन्दा पनि धेरै यो सालोको अति धेरै माया लाग्ने र पहिल्यैदेखि यसले धेरै साथ पनि दिने र मैले पनि यसलाई धेरै राम्रो अँगालेको थिएँ, अति नै माया गरेको यसलाई हो। हिजो म दाईहरूसँग बसेँ एकछिन, मैले उहाँहरूसँग पनि अब अलिकति दिमाग फ्रेस होस् भनेर उहाँहरूसँग पनि अलिकति त्यस्तै त्यस्तै कुरो गरिदिएँ, हो कि होइन दाईहरूसँग, अब टेन्सन नलिनु त्यस्तै। तर जहाँसम्म छ बज्रा मलाई पर्यो, यो नानीहरूको भविष्य राम्रो हुनु पर्यो, यो नानीहरूको भविष्य सुनिश्चित गर्नु पर्यो।
आज तपाईँको सिटीको आवाज आउँदाखेरि त्यो बच्चाहरू रोइरहेको छ, मेरो बाबा आयो कि भनेर खुर्र कुदेर बाहिर निस्किरहेको छ र आशै आशमा निराशा भएर घर फर्किरहेको छ।
त्यसो अब निराशा त त्योभन्दा धेरै यहाँ छोरा उसको निराशा हुन्छ होला, उसको भान्जीले पनि माइजू मामालाई एकदमै धेरै खोजिरहेको छ। आज पनि मसँगै थिएँ, कसको सफारी आउँदाखेरि सिटी आउँदाखेरि मामा आउनुभयो भन्दै बाहिर फुत्तै निस्की। तर अन्तिममा के भन्छ, होइन रहेछ बाबा मामा भन्दै भित्र पसी। मेरो भाइ त आफ्नै कोखको भाइ जस्तो लाग्थ्यो तँलाई, म सालो होइन मेरो भाइ हो। यसलाई अति नै माया गरेको मैले, यसलाई अति नै अँगालेको पनि, हरेक कुरामा सँगालेर पनि ल्याएको हो। यिनलाई थाहा छ भेनाले कतिसम्म गर्थ्यो भने यिनीहरूलाई राम्ररी थाहा छ हो। यिनीहरूलाई गाली गर्छु कहिलेकाहीँ, के के भन्छु, गाली पनि गर्छु, किनकि आफ्नो मान्छे नबिग्रोस्, सही ठाउँमा हिँडोस्, सही ढङ्गले हिँडोस्, मेरो सोच त्यो हो। अब छोरीले एसएससी बिगारिराखेको छ, त्यसलाई पढाउनु पर्ने, उसलाई के एउटा राम्रो उयो बनाउनु पर्, बनाउने बेलामा अब बाउ तै नै त्यस्तो गर्छस् भने यो छोराछोरीले के सिक्ला, कुन संस्कार दिएर लानु यिनीहरूलाई, के भनेर लानु?
आज
अब म भिनाजु हो, मैले कसो के भनेर सँगाल्नु यिनीहरूलाई? र जहाँ छस् जस्तो अवस्थामा छस् एकचोटि सम्पर्कमा आइदे भाइ, त मेरो सालो मात्रै होइनस्, त मेरो आफ्नै भाइ जस्ता, आफ्नो आत्मैदेखि तँलाई अति नै माया गरेको भाइ होस्। दिदीले पनि त्यति नै कुरो गरिराख्छ, घरिघरि कुरो गर्छ। खाना हामी पनि त्यस्तै हो, हामी पनि टेन्सनमा छौँ, निन्द्रा लाग्दैन, के गरेको होला यसले, त्यस्तो केही थाहा भएको भए हामी केही उयो गर्थ्यौँ होला। उसलाई केही त्यस्तै पिरै परेको छ भने पनि मसँग त केही भन्न सक्थ्यो नि, म त एकदम नजिकको हो नि त, म त नजिकको दाईहरूभन्दा पनि धेरै क्लोज भएको हो म त, सालो हो मेरो।
हो हो हो, तपाईँ एकजना सेयर गर्न सक्नुहुन्छ? हो, एउटा सालोको आफ्नै भाइको रूप लिएर साथ सपोर्ट गरिराख्नु भएको थियो,
हरेक कुरामा साथ सपोर्ट मैले एकदमै ज्यादा यिनीहरूलाई पनि साथ सपोर्ट गरेको र यिनीहरूबाट पनि एकदमै मैले साथ सपोर्ट पाइराखेको।
पाउनुभयो।
र आज एक्कासी त्यस्तो समाचार भन्नु अस्ति 4 दिन अगाडि मङ्गलबारको दिन म त बुधबार मात्रै थाहा पाएँ। त्यसरी थाहा पाउँदाखेरि अब कत्रो बज्रा पऱ्यो होला।
आज हामी जो हामी पछाडि देखेको घना जङ्गलभित्र पनि हामी खोजिरहेको छौँ र खोजेर यहाँ आएको छौँ होइन। अब आजसम्म कहीँ भेटेको छैन। प्रहरी प्रशासनले पनि हामी खोजीको लागि निवेदन दिइसकेको छ, त्यहाँबाट पनि हामीले त्यस्तो केही खबरहरू आएको छैन होइन। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ यो धुलाबारी एरियाबाट बाहिर पो निस्केको हो कि? हामीले अब यो धुलाबारी एरियाको यतो यो घना जङ्गलभित्र सबै त खोज्नु सकेको छैन, हामी निरन्तर खोजिरहेको छौँ होइन। के लाग्छ तपाईँलाई चाहिँ,
यो धुलारी एरियाभन्दा जहाँसम्म लाग्छ मलाई बाहिरै नै छ जस्तो लाग्छ,
तपाईँको विचारमा चाहिँ?
किनकि यो अब अलिक पहिलादेखि अलिकति हातमा पनि सिप भएको कारणले बा त्यस्तै अब नियतै बिगारेर पो हिँडेको हो कि एउटा गाउँको पनि अर्को पनि हराकी हुनाले वा नियतै बिगारेर पो गएको हो कि भन्ने हामीलाई शङ्का छ। अब हुनु त अहिलेसम्म देखिएको छैन, शङ्कामै छौँ हामी। अब के छ कस्तो छ
शङ्कामा त अब त्यो यथार्थ कुरा त अब सायद उहाँ सम्पर्कमा आएपछि त थाहा हुने कुरा हो होइन।
यथार्थमा आएपछि
अब उहाँ जिउँदो छ कि अप्ठ्यारोमा छ भन्ने कुरा पनि त यहाँ त अहिले खोल्नु आएको छैन नि त होइन।
छैन, खोजी कार्य भइरहेछ।
यति खोजी कार्य भइरहेको छ होइन।
र
ठ्याक्कै तपाईँ नजिक भएको नाताले उहाँ जस्तै अरू फोनमा कतिको बिजी हुने त्यस्तो केही थाहा पाउनुभयो तपाईँले अलिक नजिक भएको हुनाले?
अब म त्यस्तो हरेक कुरा म त्यस्तो याद पनि गर्दिनँ एक त।
तपाईँ एउटा
र मलाई उसले हो नजिकबाट हेरे तापनि मलाई धेरै आदर पनि गर्ने हो उसले।
भनेपछि तपाईँको छेउमा फोनहरू नगर्ने काम पनि सायद गर्थ्यो होला होइन?
हरेक कुरा मसँग त्यस्तो फोनहरू नगर्ने, मसँग धेरै त्यस्तो जिस्किने त्यस्तो पनि गर्थेन भिनाजु हो भनेर। त्यस्तो अरू साथीभाइसँग होला, साथीसँग भाइ जस्तो मेरो क्लोज त थियो, तर पनि उसले हरेक कुरा त्यस्तो अब कुरा चाहिँ अब घरेसी कुरा चाहिँ उसले फ्याँकिन मसँग कुरो गर्ने, यस्तो भयो भिनाजु, यस्तो भयो मलाई यस्तो गरिदिनु भन्थे, लु ठिक छ नि त भाइ भन्थे। तर त्योभन्दा बाहिरको कुरा त्यस्तो कहिले पनि मसँग सेयर गरेन।
सेयर गर्नु म ठिक छ, म जो हराइराख्नु भएको व्यक्तिको आफ्नै सेम दाईसँग जोडिन्छु। आज तपाईँको भाइ यसरी हराइराख्नु भएको छ, तपाईँको उहाँ चाहिँ भेना कि ज्वाइँ भन्नुहुन्छ?
मेरो चाहिँ ज्वाइँ, हराउनेको चाहिँ भेना
अब हराउनेको भेना तपाईँको ज्वाइँ बकानी राख्नुभएको छ आफ्नो सालोको लागि, सालोको निम्ति उहाँ आफ्नो एउटा छोरा मान्छे भएर आँसु झारिराख्नु भएको छ।
ज्वाइँ।
उहाँको मनमा कति पिर परेको छ, तपाईँको मनमा कति पिर परेको छ होइन, त्यो त तपाईँहरू आफूले थाहा छ। आज तपाईँ आफै स्वयं रुँदै हुनुहुन्छ एउटा भाइको लागि। आज यसो यतिका दिनसम्म उहाँको जो भाइको छोराछोरी हेरौँ त है, लोलाएर बसिरहेको छ। एउटा चैत वैशाखमा ओइलिनु लागेको फुल जस्तै ओइलिरहेको छ। त्यो फुल धपक्क फुलेका फुलका थुङ्गाहरू। के भन्नुहुन्छ भाइलाई?
म भाइलाई यही भन्छु, तँ जसरी पनि घर आइज, सम्पर्कमा आइज। तेरो कारणले हामी सारा आफन्त गाउँघर सारा छिमेकीहरू आँखामा आँसु लिएर बाँच्नु परेको बाध्यता भइरहेछ। जहाँ हजुर
सेम तपाईँ पनि बकानी राख्नुभएको छ,
छिटोभन्दा छिटो सम्पर्कमा आइदे।
बोल्ने शब्द छैन।
छैन।
आज एउटै आमाको लेम्टा चुसेर हुर्केको भाइ साथमा नहुँदा अनि यत्रो 4 दिनसम्म सम्पर्कमा नहुँदा सारा दुनियाँ खोजिराख्दाखेरि पनि नभेट्दाखेरि मनमा पीडा त अवश्य हुन्छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको स्वयं आफ्नो दाइले त कल गर्नु सक्नुहुन्छ होला। तपाईँको श्रीमतीसँग डर लाग्छ भने, तपाईँको श्रीमतीको दाजुभाइहरूसँग पनि डर लाग्छ भने तपाईँको दाइ त हुनुहुन्छ, दाइले कल गर्नु सक्नुहुन्छ। तपाईँको नजिकबाट देखिने भेना हुनुहुँदो रहेछ, भेनाले कल गर्नु सक्नुहुन्छ। अब 4 दिनसम्म त हराएँ म, के भनेर मुख देखाउँ, मलाई डर लागिरहेछ जस्तो लाग्छ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ नि, त्यहाँ पनि तपाईँले कल गरेर सम्पर्कमा आउन सक्नुहुनेछ र तपाईँलाई केही हुने छैन। तपाईँलाई सजिलै सहजै तरिकाले तपाईँहरूको गल्ती अथवा तपाईँ के भएर यसरी घर छोड्नुपर्ने हो त्यो कुरा त पक्कै तपाईँ हामी बसेरै अन्तिम चरणमा ल्याउन सकिन्छ। म यता जो हराउनेको श्रीमतीसँग अलिकति जोड्न चाहेँ। दिदी, तपाईँको श्रीमान होइन, आज त्यो स्वयं तपाईँको दाजुहरू भेना यता जेठाजु हुनुहुन्छ होइन, के भन्नुहुन्छ तपाईँ आपसमा?
अब तपाईँ जहाँ भए पनि जुनै ठाउँमा जसरी बसे पनि होइन, एकपल्ट चाहिँ जसरी सम्पर्क गरिदिनु होला होइन। अब मलाई के अरे मलाई चाहिँ अब मलाई नहेरे पनि होइन, सानो सानो बच्चा बालबच्चाहरू सानो सानो छ, नानीहरूको लागि भए पनि एकपल्ट चाहिँ जसरी सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।